सो अब कसैले चाहिँ भन्छ कि म चाहिँ दिनको 5-7 लिटर 8 लिटरै पानी खान्छु डाक्टर साहब, यसले चाहिँ हाम्रो किडनीलाई केही असर गर्छ कि गर्दैन?
अवश्य पनि गर्छ। हामीले 5-7 लिटर पानी खायौँ भने यसले नकारात्मक पनि असर गर्न सक्छ। सबभन्दा नकारात्मक असर किडनीभन्दा पनि हाम्रो स्वास्थ्यमा सोडियम भन्ने जुन एउटा खनिज पदार्थ हुन्छ, त्यो सोडियमको मात्रा घटाइदिन्छ। सोडियमको मात्रा घटिसकेपछि यसले विभिन्न अरू नकारात्मक असरहरू विभिन्न अङ्गहरूमा पुर्याउने हुन्छ। त्यही भएर 8 लिटर मैले पानी खाएर म ठिक छु, म ठिक हुन्छु, म मृगौलालाई स्वस्थ राख्छु भन्नु चाहिँ गलत कुरा हो। यदि धेरै पानी खानुपर्ने भयो भने सादा पानी 2 देखि 3 लिटर खाए पुग्छ र त्योभन्दा बढी यदि केही जरुरत भयो भने यी खनिज पदार्थ मिसिएका पानीहरू, अरू झोलहरू खान सक्छौँ, दालका रसहरू खान सक्छौँ, जसले गर्दा शरीरमा नुनका पनि कमी नहोस् र त्यसले नकारात्मक अरू असर नगरोस् अरू अङ्गहरूलाई।